आराम र आरामको कामना गर्दछु। आज म यहाँहरूको सामु नेपालको संविधान, जुन 2072 सालमा जारी भएको नेपालको संविधानको विषय लिएर यहाँहरू समक्ष आएको छु। म आज हामी नेपालको संविधानको विषयमा लिएर चर्चा परिचर्चा गर्नेछौँ। आशा छ यो भिडियोभन्दा पश्चात तपाईँलाई नेपालको संविधानको संक्षिप्त जानकारीको विषयमा केही ज्ञान थाहा हुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त रहेको छु। अब म आजको नेपालको संविधानको विषयमा हामीले चर्चा गर्ने विषयको बारेमा, विषय सूचीको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। हाम्रो यस नेपालको संविधानको विषय सूची रहनेछ। पहिलो कुरा संविधानको परिचय, अनि संविधान यहाँसम्म आउनुको संवैधानिक व्यवस्था, अनि कहिले जारी भयो, लागू भयो, कहिले प्रमाणीकरण भयो र यसमा कति भाग, धारा, अनुसूची रहेका छन्, यसको विशेषता, मुख्य मुख्य विशेषताहरू के के हुन् र संशोधन कहिले कहिले भयो, यही विषयमा लिएर आज म यहाँहरूको सामु चर्चा गर्नेछु। अब जाउँ हाम्रो विषयवस्तुतर्फ, सिधै हामी नेपालको संविधानतर्फ जाउँ। नेपालको संविधान पहिलो कुरा यो मुख्य कानुन हो। कुनै पनि देशको मुख्य कानुन संविधान हुन्छ। संविधान जनताद्वारा निर्माण गरिन्छ, अर्थात् जनताका प्रतिनिधिहरूद्वारा निर्माण गरिने मुख्य कानुन, एउटा दिशानिर्देश, कुनै पनि राज्यको देशको दिशानिर्देश संविधान हो। संविधानले अथवा संविधानको आधारमा विभिन्न ऐन कानुनहरू निर्माण गरिन्छ। यदि कुनै पनि कानुन निर्माण गर्ने क्रममा संविधानसँग बाजिने पुगेमा अथवा बाजिने भएमा त्यो बाजिने हदसम्म जुनसुकै ऐन कानुनहरू खारेज हुन्छ या अमान्य हुन्छ। अब सिधै हामी नेपालको संविधान यहाँसम्म आउनुको थोरै संक्षिप्त परिचय लियौँ। संवैधानिक व्यवस्था। नेपालमा संवैधानिक इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 2004 सालमा नेपालको संविधानबाट सुरु भएको पाइन्छ। विक्रम सम्वत 2004 सालमा नेपालमा पहिलो संविधान आयो। त्यसपछि विक्रम सम्वत 2007 सालमा दोस्रो संविधान, विक्रम सम्वत 2015 सालमा तेस्रो संविधान, विक्रम सम्वत 2019 सालमा चौथो संविधान, विक्रम सम्वत 2047 सालमा पाँचौँ संविधान, अनि विक्रम सम्वत 2063 सालमा नेपालको अन्तरिम संविधान 2063 छैटौँ संविधान र अहिले हाल लागू भइरहेको विक्रम सम्वत 2072 सालमा जारी भएको यो नेपालको संविधान यो सातौँ नम्बरको संविधान हो। हामीले के बुझ्नुपर्छ भने नेपालको संविधान हाल लागू भइरहेको संविधान यो नेपालको सातौँ नम्बरको संविधान हो, सातौँ नम्बरको संविधान हो। यहाँहरूलाई हामी बस्ने गरी अर्थात् संविधानको विषय भन्ने बित्तिकै यो हाल लागू भइरहेको संविधान सातौँ नम्बरको संविधान हो भन्ने कन्सेप्ट क्लियर होस्। यो संविधानभित्र नेपालको संविधान हाल लागू भइरहेको संविधानभित्र जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यस संविधानमा 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। यहाँहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। जम्मा 35 भाग, 308 धारा, 9 अनुसूची। सायद ख्याल भयो होला, सातौँ नम्बरको संविधान हो यो, नेपालको संविधान सातौँ नम्बरको संविधान हो र यहाँ जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। यो संविधान सभाबाट पारित भएको नेपालको संविधान, यो संविधान संविधान सभाबाट कहिले पारित भयो भन्दा 72 साल 5 महिना 30 गते, 2072 साल 5 महिना 30 गते चाहिँ संविधान सभाबाट पारित भएको हो। संविधान सभाबाट कहिले पारित भयो भन्दा विक्रम सम्वत 2072 साल 5 महिना 30 गते संविधान सभाबाट पारित भयो। अनि त्यसो भए यो संविधान चाहिँ कहिले जारी भयो त भन्दा नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको। असोज 3 गते 2072 साल असोज 3 गते चाहिँ जारी भएको। भनेपछि अहिलेसम्म नेपालको सातौँ नम्बरको संविधान, यो सातौँ नम्बरको संविधान हो। यहाँ 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। संविधान सभाबाट पारित भने 2072 साल 5 महिना 30 गते भएको, 5 महिना 30 गते भएको। र यो कहिले जारी भयो, संविधान कहिले जारी भयो, यसको अर्थ कहिले लागू भयो, कहिलेबाट भन्दा 2072 साल असोज 3 गते, 72 साल असोज 3 गते चाहिँ नेपालको संविधान यो अहिले 72 लागू भएको हो। अब नेपालको संविधान पटक पटक गरी दुई पटक संशोधन भइसकेको छ। नेपालको संविधान यहाँहरूलाई थाहा होस्, दुई पटक संशोधन भइसकेको छ। एकचोटि 2072 साल माघ 9 गतेको निर्णय अनुसार, याद गर्नुहोस् है, 2072 साल 10 महिना 9 गतेको निर्णय अनुसार 2072 साल 11 महिना 16 गते पहिलो पटक संशोधन भयो। कहिले? 2072 साल 11 महिना 16 गते। 2072 साल 11 महिना 16 गते। फेरि भने मैले 2072 साल 10 महिना 9 गतेको चाहिँ निर्णय संशोधन गर्ने है भन्ने निर्णय चाहिँ 72 साल 10 महिना 9 गते, तर संशोधनै भएको मिति चाहिँ 72 11 16। त्यसको हुँदा नेपालको संविधान पहिलो संशोधन कहिले भयो भन्यो भने 72 11 महिना 16 गते। तर नेपालको संविधान कहिले संशोधन गर्ने निर्णय गरियो भन्यो भने 2072 साल 10 महिना 9 गते। त्यो बेलामा 72 साल 11 महिना 16 गते, जुन 72 साल 11 महिना 16 गते पहिलो संशोधन हुँदै गर्दा जम्मा 3वटा धारामा संशोधन भएको छ। एउटा धारा 42, सजिलो छ, डबल बनाइदिनुहोस् धारा 84, 42 डबल बनाइदिनुहोस् 84, 42 धारा 84 र फेरि 2 थपिदिनुहोस् 286, धारा 286 भनेपछि तीनटा धारामा संशोधन भएको छ। 42, 84 र 286 तीनवटा धारा चाहिँ संशोधन भएको छ पहिलो संशोधनमा। भनेपछि पहिलो संशोधन गर्ने निर्णय कहिले भयो? 72 10 महिना 9 गते। क्लियर छ? 72 10 महिना 9 गते। अनि यो चाहिँ निर्णय भयो र संशोधन चाहिँ कहिले भयो भन्दा 72 11 महिना 16 गते। 72 11 महिना 16 गते। कुन कुन धारा? 42, 84 र 286 चाहिँ संशोधन गरियो। अब दोस्रो पटक पनि संशोधन भएको छ। दोस्रो पटक भने 2077 साल 3 महिना 4 गते। सम्झनु होला, 2077 हुनको लागि 3 र 4 जोड्नुपर्छ, त्यही भएर 77 साल 3 महिना 4 गते भएको हो भन्ने सम्झना राख्नुहोस्। 77 साल 3 महिना 4 भनेको 3 र 4, 3 र 4 जोड्दा कति हुन्छ? 7 7। त्यही भएर 2077 सालमा 3 महिना 4 गते जम्मा अनुसूची 3 मा, नेपालको संविधानको अनुसूची 3 मा रहेको निशाना छापमा रहेको त्यो चुच्चे नक्सा राख्नको निमित्त संशोधन भएको। जम्मा निशान छापभित्र अनुसूची 3 मा निशान छापको व्यवस्था छ। त्यो अनुसूची 3 मा रहेको निशान छापमा त्यो निशान छापभित्रको चुच्चे नक्सा राख्नको निमित्त चाहिँ नेपालको संविधान दोस्रो पटक संशोधन भयो। अब हामी के क्लियर हौँ भने नेपालको संविधान संविधान सभाबाट कहिले पारित भयो? 72 5 महिना 30 गते। कहिले जारी भयो, कहिले लागू भयो? 6 महिना, 72 6 महिना 3 गते। पहिलो संशोधन कहिले भयो? 72 11 महिना 16 गते। पहिलो संशोधन गर्ने निर्णय चाहिँ कहिले भयो? 72 10 महिना 9 गते। अनि कुन कुन धारामा संशोधन गरियो? धारा 42, 84 र 286। अनि दोस्रो संशोधन चाहिँ कहिले भयो भन्दा 2077 साल 3 महिना 4 गते, 77 3 महिना 4 गते। अनि कहाँ संशोधन गरियो भन्दा अनुसूची 3 को निशाना छापभित्र रहेको त्यो नेपालको नक्सामा चुच्चे नक्सा राख्नको निमित्त संशोधन गरियो। अब त्यो नेपालको संविधानको जुन संविधान सभाको मस्यौदा पारित गर्दा जम्मा कतिजना सदस्य सङ्ख्या रहेका थिए? त्यो मस्यौदा चाहिँ पारित गर्दा जम्मा 601 जना सांसदहरूमध्ये 532 जना चाहिँ त्यो संविधान सभाको मस्यौदा पारित गर्दाखेरि सदस्यहरू हुनुहुन्थ्यो। कतिजना? 532। याद होस् है, 532 जना चाहिँ 601 मध्ये 532 जना चाहिँ त्यो संविधान सभाको मस्यौदा पारित गर्दा त्यहाँ सदस्यहरू हुनुहुन्थ्यो 532 जना। अनि 532 मध्ये कतिजनाले संविधान ठिक छ भनेर पक्षमा मत गर्नुभयो भन्दा 507 जनाले, 507 जनाले, 532 उपस्थिति, 532 मध्येमा 507 जनाले चाहिँ ठिक छ पक्षमा मत रह्यो भने विपक्षमा मत भने 25वटा मत रह्यो। त्यसो हुँदा 84.78% चाहिँ यो संविधानको मस्यौदा पारित भयो। पहिलो कुरा फेरि सम्झ्यौँ, संविधान सभाको मस्यौदा पारित गर्दा सङ्ख्या कति भन्दा 532। कति? 532। अनि कतिजनाले पक्षमा मत भयो भन्दा 507, 507। अनि विपक्षमा मत कतिवटा खस्यो भन्दा 25वटा। त्यसो हुँदा 532को एज अ होल टोटलमा हेर्ने हो भने कति प्रतिशत हुन आउँछ भन्दा 84.78%ले, 84.78%ले नेपालको संविधान हाल लागू भइरहेको जुन यो 72को संविधान चाहिँ लागू भयो। अब हामी यसमा के भन्न सक्छौँ, एकचोटि फेरि पुनः हामी नेपालको संविधानको विषयमा चर्चा गरौँ। नेपालको यो कति नम्बरको संविधान? 7औं नम्बर। क्लियर छ? नेपालको कति नम्बरको संविधान? 7औं नम्बरको। जम्मा कति भाग छन्? 35 भाग। कति धारा छन्?
308 धारा। कति अनुसूची छन्? 9। भनेपछि 35 भाग 308 धारा 9 अनुसूची। अनि संविधान सभाबाट कहिले पारित भयो? 72 5 महिना 30 गते, 72 5 महिना 30 गते। अनि जारी चाहिँ कहिले भयो अथवा लागू कहिले भयो भन्दा 72 6 महिना 3 गते। अनि नेपालको संविधान पहिलोपटक संशोधन गर्ने निर्णय कहिले भयो भन्दा 72 10 महिना 9 गतेको निर्णय। र पहिलो संशोधन ठ्याक्कै चाहिँ कहिले भएको भन्दा 72 11 महिना 16 गते। कतिवटा धारामा संशोधन गरियो? 3टा, धारा 42, धारा 84, धारा 286। अनि दोस्रो संशोधन चाहिँ कहिले गरियो भन्दा 2077 साल 3 महिना 4 गते। कहाँ संशोधन गरियो भन्दा अनुसूचीभित्र रहेको, अनुसूची 3 को निशाना छापभित्र रहेको नेपालको नक्साको चुच्चे नक्सा थप्नको निमित्त चाहिँ के गरियो भन्दा संशोधन गरियो, दोस्रो पटकको संशोधन। अनि संविधान सभाको मस्यौदा पारित गर्दा जम्मा सदस्य सङ्ख्या कति हुनुहुन्थ्यो भन्दा 532 जना। 532 जना मध्येमा कतिजनाले पक्षमा मत जाहेर गर्नुभयो भन्दा 507 जनाले, 507 जनाले। विपक्षमा मत कति झऱ्यो भन्दा 25। यसरी नेपालको संविधान जारी भयो। एउटा कुरा यहाँहरूलाई ख्याल होस्, नेपालको संविधानको नाम नेपालको संविधान 2072 होइन, नेपालको संविधान मात्र यसको नाम हो। नेपालको संविधान 2072 होइन, 2072 सालमा जारी भएको चाहिँ के हो? नेपालको संविधान हो। यहाँहरूलाई यो पनि जानकारी गराएँ। अब नेपालको संविधानमा भएका मुख्य मुख्य विशेषताहरू के त भन्दा यो नेपालको संविधानका प्रत्येक धारा उपधाराहरू ध्वनि मतद्वारा पारित भएको हो। के हो यो ध्वनि मतद्वारा भनेको? प्रत्येक धारा उपधाराहरूमा चाहिँ जस्तो तत्कालीन सभामुख स्वर्गीय सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो र उहाँले प्रत्येक, मानौ यसरी एउटा उदाहरण लिउँ, नेपालको संविधानको भाग 3 को धारा 31 को उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ। हुन्छ भन्ने माननीय सांसदहरूले हुन्छ भन्नुहोस्, हुँदैन भन्ने माननीय सांसदहरूले हुँदैन भन्नुहोस् भन्दा त्यो टेबल ठोकेर अथवा आवाज निकाल्ने बनाएर हुन्छ भनेर यसरी प्रत्येक धारा उपधाराहरू चाहिँ ध्वनि मतद्वारा पारित गरिएको हो। भनेपछि नेपालको संविधानको प्रत्येक धारा उपधाराहरू केद्वारा पारित गरियो? ध्वनि मतद्वारा पारित गरेको। अर्को, संविधानको पालना गर्नु यहाँ कोही बेला झुकिन्छ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको हो कि प्रत्येक समाजको हो कि प्रत्येक नागरिकको हो कि प्रत्येक मानिसको हो त? जस्तो नेपालमा अहिले जारी भएको संविधान पालना गर्नु कसको कर्तव्य हो? जस्तो प्रत्येक व्यक्तिको हो कि प्रत्येक नागरिकको हो कि प्रत्येक समाजको हो कि प्रत्येक मानिसको हो कि कसको भन्दा यो चाहिँ प्रत्येक व्यक्तिको। यहाँ हामी व्यक्ति र नागरिकमा चाहिँ थोरै फरक छ। के बुझ्नु पर्यो भने नेपालको सन्दर्भमा सबै नागरिक व्यक्ति हुन्, तर सबै व्यक्ति चाहिँ नागरिक होइनन्। पहिलो कुरा यो बुझ्न आवश्यक छ। मैले फेरि के भने सबै नागरिक चाहिँ व्यक्ति हुन्, तर सबै व्यक्ति चाहिँ नागरिक होइनन्। जस्तो नेपालको सरहद भूमिमा जसले दुई खुट्टा उभिएर मानवको रूपमा जसले टेक्नुहुन्छ उहाँहरू सबै नेपालको के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। चाहे नेपालको नागरिकता लियोस् या नलियोस्, या लिने हैसियत राखोस् या नराखोस्, उहाँहरूको भन्दा नेपालको चाहिँ व्यक्ति हो, नेपालको व्यक्ति हो। किनभने उहाँहरूसँग नागरिकता छ छैन, नागरिकता पाउने हैसियत छ छैन, विदेशी हो कि अथवा नेपालकै नागरिकता छ भन्ने सरोकार राख्दैन। नेपालको सरहद भूमिमा जसले पाइला टेक्छ अथवा उभिन्छ या बसोबास गर्छ त्यो नेपालको व्यक्ति हो भने त्यही भएर सबै व्यक्तिको होइन भन्दा नागरिक होइन। नागरिक भनेको त्यो व्यक्ति हो जो व्यक्तिले नेपालको नागरिकता प्राप्त गरेको छ, एक। दोस्रो, नागरिकता प्राप्त गरेको छैन तर भविष्यमा कुनै न कुनै आधारमा, वंशजमा होस्, अङ्गीकृतको रूपमा होस्, कुनै न कुनै आधारमा उसले नागरिकता पाउने हैसियत राख्दछ भने ऊ के हुन्छ? नागरिक हुन्छ। जस हामीले के बुझ्ने गरेका छौँ भने नागरिक भनेको जोसँग नागरिकता छ ऊ व्यक्ति मात्रै नागरिक होइन, नागरिक ऊ मात्रै होइन। यदि कुनै पनि बच्चा जन्मिँदै उसले वंशजको आधारमा नागरिकता पाउने ग्यारेन्टी राख्छ भने अथवा नागरिकता पाउने उसँग पूर्ण रूपमा आधार छन् भने ऊ पनि को नेपालको नागरिक हो। जन्मिँदै नागरिक हुन्छ। नागरिकता लिँदैमा मात्रै नागरिक हुने होइन। नागरिकता नलिए पनि ऊ व्यक्ति के हुन्छ? नागरिक हुन्छ। जस्तो एउटा उदाहरण हेरौँ, नेपालको संविधानको भाग 3 को धारा 31 को धारा 1 मा के लेखिएको छ?
भन्दा त्यो शिक्षा सम्बन्धी हकमा प्रत्येक नागरिकले आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। यहाँ सुन्नुहोस् है, प्रत्येक नागरिकले आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। भनेपछि आधारभूत तह शिक्षा पढ्ने व्यक्तिहरू कति वर्षको हुन्छ भन्दा हामीलाई थाहा भएअनुसार 5देखि 12 वर्षको उमेरसम्मको, 5 वर्षदेखि 12 वर्षको उमेर समूहले आधारभूत तहको शिक्षा पाउने व्यवस्था छ नेपालको कानुन अनुसार। भनेपछि 5देखि 12 वर्षको लाई पनि यसले के भन्यो भन्दा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा पाउने हक हुनेछ। भनेपछि त 5 वर्षकै बच्चालाई के भन्यो? नागरिक भन्यो। किन भन्यो भन्दा त्यो नागरिक जसले नेपालको सरहद भूमिमा जन्मिएर वंशजको आधारमा होस् या कुनै न कुनै आधारमा, अर्थात् उसको घर ठेगाना नछुटिएको होस्, उसले नेपालको नागरिकता पाउने हैसियत राख्दछ भने ऊ पनि को हुन्छ? नागरिक हुन्छ। तर नेपालमा जो व्यक्ति विदेशी भए पनि जो भए पनि नेपालको सरहद भूमिमा उसले पाइलो टेक्छ र त्यहाँ बसोबास गर्छ भने, हिँडुल गर्छ भने ऊ चाहिँ नेपालको व्यक्ति हुन्छ, व्यक्ति हुन्छ, ऊ नागरिक हुँदैन। नागरिक त्यो व्यक्ति हो जसले नेपालको नागरिकता पाउने हैसियत राख्छ या नागरिकता पाएको छ। त्यसैले नेपालको संविधान पालना गर्नु प्रत्येक नागरिकको होइन, प्रत्येक मानिसको होइन। नेपालको सरहद भूमिमा जो आउँछ उसले नेपालको भूमिको त नेपालको ऐन कानुन उसले मान्नुपर्छ। त्यसैले के बुझ्नु पर्यो भन्दा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, नागरिकको होइन। प्रत्येक व्यक्तिभित्र सबै नागरिक पर्छन् व्यक्तिभित्र, तर सबै व्यक्ति चाहिँ को होइनन् भन्दा नागरिक होइनन्। त्यसो भए विदेशी आएर यदि हामीले प्रत्येक नागरिकको कर्तव्य हो संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भन्यौँ भने विदेशी आएर हाम्रो विदेशीहरू जो व्यक्ति नेपालमा आएर हाम्रा सांस्कृतिक सम्पदाहरूमा अर्थात् धार्मिक स्थलहरूमा भत्ताभुङ्ग पार्न पाउँछ त? पाउँदैन, किनभने संरक्षण गर्नुपर्छ। त्यो भनेको प्रत्येक व्यक्तिकै कर्तव्य हो। त्यसैले अब हामीले बुझ्नु पर्यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। अब संविधान कस्तो कानुन त भन्दा संविधान मूल कानुन हो। संविधान भनेको मूल कानुन। संविधानको आधारमा हरेक अन्य ऐन कानुनहरू निर्माण गरिन्छ। संविधानको आधारमा चाहिँ कानुनहरू निर्माण गरिन्छ। त्यही निर्माण गरिएका कानुनहरू संविधानसँग कुनै हदसम्म बाजिनु हुँदैन। यदि कुनै ऐन कानुन नेपालको संविधानसँग बाजिएमा त्यो बाजिएको हदसम्म जुन जुन कुरा बाजिन्छ बाजिएको हदसम्म स्वत अमान्य हुन्छ, भनेको लागू हुँदैन। भनेको उसलाई त्यो संविधानलाई आघात पुग्ने गरी अथवा संविधानका धारा उपधाराहरूमा बाजिने गरी कुनै पनि ऐन कानुन बनाउन पाइँदैन। त्यही भएर संविधान राज्यको मूल निर्देशक हो, मूल निर्देशन हो, मूल कानुन हो। अर्को, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कोसँग निहित छ भन्दा नेपाली व्यक्तिसँग कि, नेपाली जनतासँग कि, नेपाली नागरिकसँग कि, अनि नेपाली समाजसँग? झुक्क्याउने क्वेसन यहीँनिर। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता कोसँग निहित छ? नेपाली व्यक्ति, नेपाली जनता, नेपाली मानिस अनि नेपाली नागरिक। कोसँग निहित छ भन्दा यसको सही उत्तर हो नेपाली जनतामा निहित छ। याद गर्नुहोस् है, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। नेपाली जनतामा चाहिँ निहित छ। नेपाली व्यक्ति भयो, नेपाली नागरिक भयो, नेपाली जनतामा निहित छ। अनि नेपाल कस्तो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो नेपाल। हेर्नुहोस् त कस्तो शब्द छ, सङ्घीय। सङ्घीय भनेको देशलाई विभिन्न क्षेत्रहरूमा विभाजन गरी विभिन्न क्षेत्र अथवा तहहरूबाट, जस्तो केन्द्रीय तह, स्थानीय तह, प्रदेश तहबाट आफ्नो ठाउँबाट राज्यका संयन्त्रहरू जनता माझ पुर्याउनको निमित्त विभिन्न कार्यहरू गरिन्छन्, संयन्त्र निर्माण गरिन्छ। त्यही भएर यो के हो? सङ्घीय हो। सङ्घीय, सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजित गरिएको छ। अर्को लोकतान्त्रिक। लोकतान्त्रिक भनेको जनताद्वारा शासित हो, जनताद्वारा शासित लोकतन्त्र, लोकको तन्त्र हुने गरी, जनताको चाहिँ सर्वोत्तम भलो हुने गरी, जनताको आवश्यकताहरू अथवा जनतालाई नै मुख्य आधार बनाएर, जनतालाई नै सर्वोपरि मानेर कुनै पनि कार्य गरिन्छ भने त्यो चाहिँ के हो? लोकतान्त्रिक हो। सबैको कानुन अथवा सबैको अधिकार, सबैको हक बराबर हुन्छ, लोकतान्त्रिक। र गणतन्त्रात्मक भनेको के हो भन्दा राजा बिनाको राज्य। गणतन्त्रात्मक भनेको राजा बिनाको राज्य के हो? गणतन्त्रात्मक हो। जहाँ राजा हुँदैन, जनताका छोराछोरी पनि के हुन पाउँछन्? देशको सर्वोच्च स्थान अथवा निकायमा पुग्न पाउने व्यवस्था चाहिँ के हो?
यो गणतन्त्रात्मक हो। भनेपछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक के हो भन्दा राज्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। अब नेपालमा बोलिने सबै भाषा याद गर्नु है, नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा, सबै भाषा राष्ट्र हुन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सबै भाषा राष्ट्रभाषा, राष्ट्रिय भाषा होइन, राष्ट्रभाषा। यो राष्ट्र राष्ट्रियमा के फरक छ भन्दा हामीले सरसर्ती हेर्दा यदि कुनै पनि देशमा कुनै पनि कुरा एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने प्रत्येकले त्यसलाई प्रमुख आधार मानिन्छ भने ठाउँ समाज परिवेश अनुसार फरक हुँदैन भने त्यो राष्ट्रिय हो। जस्तो झन्डा नेपालको पूर्वीमा पनि पश्चिममा पनि उत्तरमा पनि दक्षिणमा पनि झन्डा त्यही हो, त्यही हो। 8 कोण देखिने चन्द्र र 12 कोणको सूर्य, जुन सूर्यको सेतो आकारमा रहेको झन्डा, यो पूर्व मेचीमा पनि राष्ट्रिय झन्डा त्यही हो, पश्चिममा पनि राष्ट्रिय झन्डा त्यही हो। भनेपछि यो चाहिँ झन्डा चाहिँ राष्ट्र झन्डा होइन, राष्ट्रिय झन्डा। जस्तो राष्ट्रिय जनावर राष्ट्र जनावर होइन, जस्तो पूर्वमा हुँदा पनि राष्ट्रिय जनावर कुन हो भन्दा गाई हो, पश्चिममा पनि राष्ट्रिय जनावर के हो? गाई नै हो। यहाँ गाई बिचमा के छैन, फरक फरक छैन। पश्चिममा जाँदा बिरालो अथवा उत्तरमा जाँदाखेरि मुसा अनि दक्षिणमा जाँदाखेरि खरायो अनि पूर्वमा आउँदा गाई हुँदैन। भनेपछि यो देशको कुनै एक ठाउँदेखि अर्को ठाउँसम्म एकै प्रकृतिको हुन्छ राष्ट्रिय, बुझ्नुहोस्, राष्ट्रिय रङ सिमरिक। तर ठाउँ अनुसार परिवेश अनुसार फरक फरक आफ्नै पहिचान आफ्नै खालको अस्तित्व राख्छ भने त्यो चाहिँ राष्ट्र। त्यही भएर नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा होइनन्, राष्ट्रभाषा, राष्ट्र उसको पहिचान हो। तर अब सरकारी कामकाजको लागि भने के हुन्छ भन्दा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा नै प्रमुख हुन्छ। बुझ्नुपर्ने कुरा है यहाँ, नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा, नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा, तर सरकारी कामकाजको भाषा भने के हो? देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा। अब अहिलेको संविधानले के गर्यो भन्दा राजतन्त्रको के गरिदियो? अन्त्य गरिदियो। राजतन्त्रको अन्त्य गर्यो। राजतन्त्र भनेको राजा हट्यो, राजतान्त्रिक अन्त्य भयो। र यसले के को व्यवस्था गर्यो राजतन्त्रको व्यवस्था हटेर भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको व्यवस्था भयो। अहिले पनि भनिसकेको छु मैले, गणतन्त्रात्मक भनेको राजा बिनाको राज्य, जहाँ चाहिँ जनताका छोराछोरी पनि के गर्न पाउँछन् भन्दा राष्ट्रपति बन्न पाउँछन्। भनेपछि राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यको व्यवस्था भयो। अब यहाँ चाहिँ के छ भन्दा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरी 7 प्रदेशमा विभाजन गर्यो। राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरी 7 प्रदेशमा, किनभने राष्ट्रपति पनि व्यवस्था भयो, राजा रानी हट्यो, राष्ट्रपति उपराष्ट्रपति व्यवस्था, अनि प्रदेश चाहिँ सङ्घीयताको आधारमा के भयो भन्दा प्रदेशमा 7 प्रदेशमा विभाजन गरियो। र नेपाल धर्मनिरपेक्ष राज्यको घोषणा भयो। धर्मनिरपेक्ष हुन त विभिन्न विद्वानहरूले धर्मनिरपेक्षको बारेमा आफ्नै खालको बयान व्याख्या विश्लेषण गरेको छ, तर धर्मनिरपेक्ष भनेको आफ्नो सनातनदेखि चल्दै आएको, आफूले मान्दै आएको जुन धर्म छ त्यो सनातनदेखि मान्दै आएको धर्मको बारेमा संरक्षण गर्नु, अभ्यास गर्नु र त्यसको बारेमा अवलम्बन गर्नु चाहिँ के हो? धर्मनिरपेक्ष राज्य। पहिलादेखि मान्दै आएको, आफूले मान्दै आएको धर्मको बारेमा, आफूले मान्दै आएको जुन धर्म छ त्यसको बारेमा संरक्षण अभ्यास गर्दै जानु चाहिँ के हो? धर्मनिरपेक्षको व्यवस्था हो। भनेपछि अहिलेको संविधानले के गरेको छ भन्दा धर्मनिरपेक्ष राज्यको घोषणा गरेको छ। अब यसले यो समग्रमा यो नेपालको संविधानको विशेषता हामीले के पाउँछौँ भने यो 7औं नम्बरको संविधान हो। 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। संविधान सभाबाट पारित भयो 2072 साल 5 महिना 30 गते, अनि जारी घोषणा भयो 6 महिना 3 गते, दुई पटकसम्म संशोधन भयो र यसरी यसरी नेपालको संविधान यहाँसम्म लागू भएर आइरहेको छ। दुई पटक संशोधन भयो र नेपालको संविधान नै नेपालको मुख्य कानुन हो। यो नेपालको संविधानको मैले छोटो यहाँहरूलाई परिचय दिएँ। अब शिक्षा सम्बन्धी नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ कसरी उल्लेख गरिएको छ भन्ने कुरा हामी अर्को भिडियोमा आउने नै छौँ। यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
र आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने यहाँहरूलाई उमेश बुढाथोकीको युट्युब च्यानलमा गई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको अपार माया पछाडि मैले भिडियोहरू लिएर आएको छु, यहाँहरूले हेरिदिनुहोला र हेरिरहनु भएको छ र यसलाई सकेसम्म धेरैभन्दा धेरैलाई सेयर गरी सबैको मोबाइलमा, ल्यापटपमा, मिडियामा पुर्याउनु हुनेछ भन्ने अपेक्षाको साथ यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।